हामीले एकीकृत मोडल फार्म बनाऊ भन्ने सोच बनाएर चाहिँ यो सिताके, अन्य तरकारी खेती, यो बेमौसमी तरकारी खेती गर्दै आएको सर। अहिले हामीसँग 5000 मुठा छ सर। हाम्रो असोजतिरदेखि निस्केको छ सर। यो वैशाख जेठसम्मै निस्किन्छ। बजारको अब क्वालिटी भयो भने यो अब यो बढी मोइस्चर बढी भएको भए चाहिँ अब लिँदैन, अनि हेर्दा पनि त्यो I catching हुँदैन सर, त्यसले गर्दा नलिँदो रहेछ। नत्र सिताके त बजार राम्रै छ, दैनिक काठमाडौँ जान्छ।
प्रति केजी कति लिनुहुन्छ?
यो हाम्रो यहीँ लोकलमा चाहिँ 400-500मा, त्यसको क्वालिटी हेरेर 400-500मा बेचिरहेको छ सर। हामी आलु गर्छौँ सर, आलु 40-50 रोपनीमा आलु रोपिरहेछ। आलु लगत्तै हामी मुला गर्छौँ। 7जना अहिले के नियमितै हुनुहुन्छ। 1 करोड पहिलो वर्ष हामीले अनुदान नै ल्याएको हो। त्यही अनुदानले गर्दाखेरि हामी अब 1 करोड साझेदारीमा गरेको थियो, 1 करोड उहाँहरूको अनुदान, हाम्रो 1 करोड भनेर गरेको थियो। 1 करोडभन्दा हाम्रो बढी लाग्यो सर। गल्ती त अब हामी त्यही ब्याकग्राउन्डबाट नभएर यो सुरुमा त त्यहीबाट पहिलो वर्ष त त्यहीबाट त्यही गल्ती भयो। त्यसपछि नै अहिले पनि गल्ती गरिरहेछ सर, सुधार्ने प्रयास गरिरहेछ। पालिकाबाट 2 पटक हामीलाई आलुको लागि आयो सर।
कति आयो
त्यही 6 लाख र एकचोटि 12 लाख हजुर आलुको लागि आयो।
आलुकै लागि?
अनि त्यसपछि एउटा कोल्ड स्टोरको लागि आएको छ सर।
कति आयो त्यहाँ?
कोल्ड स्टोरको लागि 10 लाखको कार्यक्रम होइन। सोच बनाउनुहोस्, सोच प्लानिङ बनाउनुहोस्, प्लानिङ बनाएर त्यही प्लानिङ अनुसार गर्नुहोस्। अब अरूले गर्दो रहेछ भनेर चाहिँ त्यसको उटुटीमा चाहिँ नलाग्नुहोस्, केही त्यसको बारेमा सिकेर जानेर मात्रै गर्नुहोस् भन्ने भन्छु म।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकाको वडा नम्बर 3 ककनी भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा विगत 4 वर्षदेखि सञ्चालनमा आएको Helambu agro farm and research सेन्टरमा यति बेला म आइपुगेको छु। यो चाहिँ 500 रोपनी क्षेत्रफलमा फैलिएको एउटा फार्म रहेको छ। यसका चाहिँ सञ्चालक 5 जना हुनुहुन्छ। 5 जना सञ्चालकले करिब 7 करोड लगानी चाहिँ अहिलेसम्म गरिसक्नु भएको छ र विशेष गरेर यो फार्ममा किवी खेती र तरकारी खेती भइरहेको छ। दर्शकवृन्द, 300 रोपनी जति क्षेत्रफलमा चाहिँ उहाँहरूले किवी फल विस्तार गर्नुभएको छ। करिब 5000 बोट रहेका छन् र 5 जना सञ्चालक मध्येका एक प्रताप लामा चाहिँ आजको कार्यक्रमको हाम्रो अतिथि हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्दै यो फार्मको बारेमा यहाँलाई धेरैभन्दा धेरै जानकारी दिन गइरहेको छु। अबको क्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। सर नमस्ते,
नमस्कार सर।
आराम हुनुहुन्छ?
आराम एकदम सर।
सुरुमा चाहिँ यो फार्मको स्थापना कसरी हुन पुग्यो भन्ने विषयबाट चाहिँ कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु म।
यो चाहिँ हामी 4-5 जना साथीहरू मिलेर सुरु गरेको हो। योभन्दा अगाडि चाहिँ हामीहरू छुट्टा छुट्टै के अरे ब्याकग्राउन्डको छ, सबै कृषि क्षेत्रको छैन सर। म चाहिँ टिचिङ गर्थेँ पहिला। हाम्रो एकजना के अरे हजुरबुवा पढ्नुहुन्छ नातामा, उहाँ चाहिँ बाहिरबाट आउनुभएको छ। अनि 3 जना साथीहरू चाहिँ काठमाडौँ बसोबास गर्नुहुन्छ। उहाँहरू पनि आफ्नो व्यवसायमा गरिरहनुहुन्छ। हामी 5 जना मिलेर चाहिँ यो फार्म सुरु गरेको। पहिला चाहिँ हामीले अब यो नजिकको एउटा पाल्चोक मन्दिर छ सर, जयबागेश्वर मन्दिर, त्यहाँ आउने पर्यटनहरूले चाहिँ कसरी रोक्ने, कसरी हाम्रो ठाउँमा 1-2 दिन बसाउने भन्ने प्लानिङ गऱ्यो। त्यो अनुसार चाहिँ एउटा एग्रो टुरिज्मलाई टुरिज्म गरौँ भनेर हामीले सुरु गरेको थियो। अब त्यो गर्ने क्रममा चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्छ फुर्पा लामा तामाङ, उहाँले चाहिँ त्योभन्दा पनि हामी किवी गरौँ न, किवी के अरे अलि ठुलोमै गरौँ, अलि राम्रै गरौँ भन्ने गर्नुभयो। त्यही कुरालाई चाहिँ अगाडि बढ्दै चाहिँ हामीले अब यो फार्म स्थापना भयो सर।
5 जना मध्ये 4 जना चाहिँ यहीँको हुनुहुन्छ, एकजना रसुवाको हुनुहुन्छ सञ्चालक।
हजुर हजुर सर,
कसरी मिल्यो त यो टिममा कुराकानी? अब यो ठ्याक्कै कृषि भनेको त एकदमै अब जटिल कुरा हो होइन?
हजुर सर,
कृषिमा लागौँ, कृषिबाट चाहिँ अगाडि बढौँ। अब यति धेरै लगानी गरिसक्नु भएको छ, यसमा चाहिँ एउटा सम्भावना देखेरै पक्कै पनि तपाईँहरू आउनुभएको छ होला।
हजुर।
तथापि एउटा लक्षण त देखिएको थियो होला। कसरी चाहिँ यो टिम बन्न पुग्यो त?
अब यो आइथस भन्ने संस्था छ सर हाम्रो यतै लोकल। उहाँहरूले चाहिँ किवी हामीलाई त्यही 100 बोट 150 बोट त्यसरी दिनुभएको थियो, आधा पैसा हामीले दिने गरी। त्यो के अरे भुइँचालो लगत्तै हामीले त्यो रोपेको थियो। 2 वर्ष पछाडि राम्रो उत्पादन दियो त्यसले।
त्यसले गर्दाखेरि किवी हुँदो रहेछ भन्ने हामीलाई के अरे ग्यारेन्टी भयो सर। त्यसले गर्दा चाहिँ किवी यो ठाउँमा एकदम उपयुक्त रहेछ भन्ने पनि भयो। त्यसले गर्दाखेरि हामी किवी सुरु गऱ्यौँ। त्यसमा चाहिँ अब हाम्रो साथीहरू अग्रजहरू दुई तिनजना अग्रज हुनुहुन्छ, दुईजना मेरो एजको हुनुहुन्छ। उहाँहरू अब पहिल्यैदेखि हामी चिनजान भएको पहिल्यैदेखिको साथी, उहाँहरू पनि के अरे कृषिमा एकदम इन्ट्रेस्ट राख्नुहुने, उहाँहरूकै इन्ट्रेस्टमा हामीले यो फार्म स्थापना भएको छ।
कुन जातको किवी लगाउनु भएको छ?
हाम्रोमा हेवार्ड छ सर, मोन्टी छ, आलिसन छ, के अरे ए तिनवटा जात छ सर हामीसँग।
अनि तरकारीमा चाहिँ विशेष गरेर तपाईँहरूको अब यहाँ सिताके च्याउ रहेछ होइन?
हजुर सर।
यो भेगमा अब सिताके च्याउलाई एउटा फार्मिङका रूपमा गर्ने व्यवसायी अथवा किसानहरू त अत्यन्तै कम हुनुहुन्छ। गर्नुभएको भए तापनि सिताके च्याउ फलाउन अत्यन्तै कठिन छ। यो एकदमै चुनौतीपूर्ण एउटा चाहिँ खेतीमा पनि पर्छ।
हजुर सर।
प्रयास धेरैले गर्नुभएको छ तर नफलेको मैले धेरै पाएको छु, तर तपाईँहरूकोमा सफल छ सिताके चाहिँ।
हजुर, हामीले सिताके पनि सँगसँगै यो किवी सँगसँगै सिताके पनि गरे हो। हामीले एकीकृत मोडल फार्म बनाऊ भन्ने सोच बनाएर चाहिँ यो सिताके, अन्य तरकारी खेती, यो बेमौसमी तरकारी खेती गर्दै आएको छ। सिताके ठिकै छ सर। अहिलेसम्म हामीले तेस्रो वर्षमा सिताके चाहिँ तेस्रो वर्षमा चलिरहेछ। सिताकेले ठिकै दिइरहेछ सर।
कति मुढा छ अहिले?
अहिले हामीसँग 5000 मुढा छ सर। 5000मा 150-200 मुढा चाहिँ हामीले अब त्यो सानो सानो मुढाहरू चाहिँ कुहिएर गएको अनि बढी अन्य ढुसीहरू फैलिएर त्यो हटाइरहेको छ सर। ठिकै छ सिताके। अहिले हाम्रो अपरेसन खर्चहरू चाहिँ अहिले धानिरहेको छ।
सिताके चाहिँ ठ्याक्कै दैनिक अहिले कति उत्पादन भइरहेछ?
दैनिक भन्दा नि सरदरमा चाहिँ 10 केजी 12 केजी उत्पादन भइरहेछ सर। अझ हामीले अब उत्पादन गर्ने तरिका यो यसरी गर्दै थियौँ हामी, स्प्रिङ्कल प्रयोग गरेर फोहोराहरू प्रयोग गरेर गरिरहेछ। तर त्यो कोल्ड ड्रिप के अरे पानीमा 24 घन्टा भिजाएर चाहिँ गर्नुपर्ने रहेछ। यो प्राविधिक कुराहरू त्यति ज्ञान नभइकन नि गर्दाखेरि चाहिँ हामी अलिकति असफल त नभनौँ गरिरहेछ सर। त्यति जति उत्पादन हुनुपर्ने थियो त्यति चाहिँ उत्पादन गर्न सकेका छैनौँ।
जे होस् उत्पादन भएकोबाट अझै सन्तुष्ट हुनुहुन्न तपाईँहरू?
हजुर, सन्तुष्ट त छैन सर।
उत्पादन भएको छ यो आफैमा सकारात्मक कुरा हो, तर जति लिनु पर्थ्यो त्यति लिन सकिया छैन अझै पनि।
हजुर सर। हजुर, यो सिताकेको अब के अरे विशेषज्ञहरूले चाहिँ भन्नुभएको त्यसले गर्दाखेरि चाहिँ अब जति उत्पादन जति निस्किनु पर्ने थियो त्यति निस्किएको छैन सर। त्यसले गर्दाखेरि अब त्यसले गर्दाखेरि हामी त्यो सन्तुष्ट चाहिँ छैन।
भने मतलब अब यहाँ अझै त्यो प्रयास गर्दै हुनुहुन्छ तपाईँहरू, अझै राम्रो कसरी फलाउने भनेर।
हजुर हजुर, अब हामी अर्को यही नयाँ नयाँ वर्षदेखि यो अब यो रेस्टमा जाने गएपछि त्यसपछि चाहिँ हामी पोखरीहरू खनेर पोखरीमा डिप्स के अरे चिसो के अरे 24 घन्टा डुबाएर त्यसरी नै उत्पादन गर्ने सर।
वर्षको कति समय चाहिँ सिताके च्याउ उत्पादन भइरहेको छ?
हाम्रो असोजतिरदेखि निस्केको छ सर। यो वैशाख जेठसम्मै निस्किन्छ। बिचमा यो पुसतिर मङ्सिर पुसतिर चाहिँ अलिक चिसै भयो, अलिक बढी चिसो भएर रोक्दो रहेछ। यही हावापानीमा चाहिँ यस्तो भइरहेछ।
अत्यन्तै मिठो, अत्यन्तै अब स्वास्थ्यवर्धक होइन?
हजुर सर।
बजारको त कुनै समस्या छैन कि छ?
हजुर, बजारको अब क्वालिटी भयो भने यो अब यो बढी मोइस्चर बढी भएको भए चाहिँ अब लिँदैन, अलि हेर्दा पनि त्यो I catching हुँदैन सर, त्यसले गर्दा नलिँदो रहेछ। नत्र सिताके त बजार राम्रै छ। अलि हामीले क्वालिटी निकाल्यो भने सबै कुराको बजारै छ जस्तो लाग्छ, क्वालिटी हुनुपऱ्यो।
अहिले तपाईँहरूले कहाँ कहाँ पठाइरहनु भएको छ सिताके?
सिताके काठमाडौँ जान्छ सर, हाम्रो दैनिक काठमाडौँ जान्छ।
प्रति केजी कति लिनुहुन्छ?
यो हाम्रो यहीँ लोकलमा चाहिँ 400-500मा त्यसको क्वालिटी हेरेर 400-500मा बेचिरहेको छ सर।
हजुर।
काठमाडौँमा हामी 600मा हाम्रो सबै के अरे सिताके चाहिँ 600मा गइरहेको छ सर प्रति केजी।
सिताके च्याउ बाहेक अरू तपाईँहरूले गर्ने मौसमी तथा बेमौसमी खेतीमा चाहिँ के के पर्छ?
हामी आलु गर्छौँ सर। आलु 40-50 रोपनीमा आलु रोपिरहेछ। आलु लगाउँदै हामी मुला गर्छौँ। मुलामा के अरे आलुको हालेको मलले मुलालाई मल हाल्नु नपर्दो रहेछ, त्यसले गर्दा मुलामा आलुमा भन्दा बढी मुलामा फाइदा हुँदो रहेछ। त्यसपछि हामी टनेलमा के अरे क्याप्सिकम रोप्छौँ सर। हामीसँग 18वटा टनेलहरू छन्, 18वटामा चाहिँ क्याप्सिकम रोप्छौँ। त्यसपछि साग रोप्छौँ। अनि हामीसँग एउटा ठुलो ग्रिन हाउस छ, एक रोपनीमा ग्रिन हाउस छ। त्यसमा चाहिँ हामी नर्सरी गरिरहेको छौँ सर। त्यसमा के अरे कागती, ओखर, सुन्तला।
त्यहाँबाट बिउ बिजनहरू उत्पादन हुन्छ।
हजुर सर।
यो 500 रोपनी जुन जग्गा छ, क्षेत्रफल छ, यसमा कम्पनीको नाममा अथवा फार्मको नाममा कति छ? बाँकी त अब भाडामै भन्नुभएको छ हिजो होइन?
हजुर सर, कम्पनीको नाममा हामीले 100 रोपनी जति कम्पनीको नाममा जोडिसकेको छौँ सर। यो अब स्ट्रक्चर भएको जति सबै कम्पनीमा छ। यो के भन्छ, यो फार्म बाहेक अन्य ठाउँमा पनि हामीले कम्पनीको नाममा जोडेका छौँ जग्गाहरू। अनि त्यसपछि हाम्रै पार्टनर, यो हामी चाहिँ यहीँ लोकल भएको हुनाले हाम्रै पार्टनरहरू हामीहरू आफ्नै नाममा पनि कति जग्गाहरू छन्। अनि बाँकी जग्गाहरू चाहिँ हामीले भाडामै लिएको छ सर।
भाडामा कसरी मिलाउनु भएको छ, कति तिर्नुहुन्छ?
भाडामा अब प्रतिरोपनीको दरले छ, 1000 रुपियाँको दरले प्रतिरोपनी गरिरहेको छ अहिले। अब खासै यहाँ बाँझो खेतीपाती नगर्ने, धेरै वर्ष नगरेको, अनि बाँझो जग्गा हजुर धेरै त्यस्तो जग्गाहरू छन्।
त्यस्ता जग्गाहरू धेरै छन्।
अनि कुनै कुनै जग्गाहरू चाहिँ हामीले अब सेयर जसरी यो आम्दानीको यति प्रतिशत भनेर हामीले उहाँहरूले दिने शर्तमा हामी त्यो भाडामा लिएका छौँ सर।
जग्गा खोजे अनुसारको ठाउँमा भेट्नु भएको छ, कतिपय ठाउँमा सिमाना मिलाउन पनि प्रयास गरिरहनु भएको छ होइन?
गाह्रो। हजुर सर,
त्यो पनि प्रयासरत हुनुहुन्छ तपाईँहरू।
कति ठाउँमा त अब समस्या नै हुँदो रहेछ सर। अब सबै ठाउँमा 400-500 रोपनी एकै ठाउँमा एक भित्रै पर्ने गरी त गाह्रो नै हुँदो रहेछ।
एउटै
एक दुई ठाउँमा चाहिँ समस्या भएछ। उहाँहरूको पनि अब के अरे हामीले के अरे बार दिएको छ सर, फेन्सिङ गरिदिएको छ। त्यही हामीले पनि समस्या हुने, उहाँहरूले पनि अप्ठ्यारो हुने भएर त्यसरी गरिदिएको छ। एक दुई ठाउँमा चाहिँ समस्या छ सर, बाँकी त हामीले मिलाएको छ सर।
अब यो ठ्याक्कै काठमाडौँदेखि यहाँसम्मको दूरी हेर्ने हो भने त कति 50-51 किलोमिटर भन्नुभयो हिजो?
हजुर सर, 51 किलोमिटर छ।
51 किलोमिटर छ। आउने हो भने यत्तिकै अहिले अफरोड बाटोमै आइयो भने पनि करिब 3 घन्टा जतिमा आइन्छ होइन?
हजुर हजुर,
पिच भयो भने त यो छोटो बाटो हो भने 2 घन्टाको बाटो हो यो पिच भइदियो भने चाहिँ।
छोटो बाटो। हजुर,
यो ठाउँलाई रोज्नुको मुख्य कारण चाहिँ के त?
अब हामी यहीँ स्थानीय हो सर, हामी चारजना चाहिँ स्थानीय नै हो, यहीँको हो। एकजना चाहिँ हाम्रो अब यही ठाउँको जय के अरे जय पर्ने हुनुहुन्छ, जय साहब हुनुहुन्छ।
जैसाब हुनुहुन्छ, रसुवाको जैसाब।
हजुर, त्यसले गर्दाखेरि अब यहीँको स्थानीय, त्यसले गर्दा यहीँ रोजियो सर।
अनि एग्रो पर्यटन अथवा कृषि पर्यटनसँग गाँसिएर तपाईँहरू काम गर्दै हुनुहुन्छ, यो चाहिँ आमायाङ्री जाने बाटो पनि भन्नुभयो हिजो होइन?
हजुर सर।
त्यो हिसाबले पनि यो चाहिँ एउटा चाहिँ सबैको केन्द्र बिन्दु बन्छ कि भन्ने हिसाबले पनि यसलाई रोज्नु भयो तपाईँहरूले। स्थानीय त हुँदै हुनुहुन्छ, सँगै कृषि पर्यटनसँग केही गर्न सकिन्छ कि गाँसिएर भनेर पनि यो रोज्नु भयो।
हजुर सर, यो रुट चाहिँ पहिलेदेखि पर्यटनीय रुट हो सर। यहाँबाट अब 54-55 सालतिर यो हामीले के अरे खेती गर्ने जग्गाहरूमा सबै टेन्ट लगाएर टी हाउसहरू बन्दैछ, के अरे क्याम्पिङहरू बस्थ्यो। अनि यो घर, यो अहिले हाम्रो घरहरू सबै के अरे होटलकै रूपमा, गेस्ट हाउसको रूपमा चलाएको थियो। त्यतिखेर बेसरी फ्लो हुन्थ्यो सर मान्छे। अहिले चाहिँ अब बिस्तारै हाम्रो के अरे पर्यटनहरू घट्दै गयो, अन्तर्राष्ट्रिय पर्यटनहरू घट्दै गयो। अनि त्यसपछि अहिले आमायाङ्री यो हाम्रो हेलम्बु गाउँपालिकाको योजना त्यो ग्रेट ट्रेल यही रुटमा पर्ने भएर अनि यो माथि हाम्रो गुरु रिम्पोछे यिनीहरू के अरे पर्यटनीय ठाउँहरू प्रशस्त भएको हुनाले चाहिँ यो ठाउँबाट मान्छेहरू धेरै फ्लो हुन्छ सर। अनि त्यसले गर्दाखेरि तिनीहरूले पनि हाम्रो एग्रो फार्म हेर्नेको लागि, रोक्नको लागि चाहिँ हामी एग्रो टुरिज्मतिर पनि ढल्किने भन्ने भयो।
एग्रो टुरिज्मसँग ठ्याक्कै गाँसिँदै गर्दाखेरि अब यहाँ के के गर्ने लक्ष्य छ त तपाईँहरूको? खेती त भइ नै हाल्यो, विशेष छँदैछ यो।
हजुर सर, अब त्यसको लागि यो ट्रेनिङ सेन्टरहरू, एग्री ट्रेनिङ सेन्टरहरू बनाउने, तालिम हल के अरे बनाउने, के अरे हामीहरू प्रशस्त जग्गा छँदैछ, यसमा हामी रिसोर्टहरू बनाउने, हाम्रो के अरे यसमै के अरे फार्मभित्रहरू, फार्ममा यिनीहरू हजुर फार्म स्टेहरू, अनि अर्ग्यानिक कुराहरू हाम्रो अब एकीकृत छ।
फार्म स्टेको लागि यहाँ बनाउँदै हुनुहुन्छ।
एकीकृत गर्दाले गर्दाखेरि हामी सबै कुरा यहाँ उपलब्ध हुन्छ, त्यही सोच बनाएको छ सर हाम्रो।
ओहो, हजुर हजुर। सहयोगीहरू पनि राख्नु भएको छ दैनिक रूपमा यहाँ?
हजुर, हाम्रो स्टाफ हुनुहुन्छ 6-7 जना, 7 जना अहिले के अरे नियमितै हुनुहुन्छ। अनि त्यसपछि हाम्रो के अरे कन्सल्टेन्टहरू हुनुहुन्छ। योभन्दा अगाडि चाहिँ 2 जना हाम्रो प्राविधिक यहीँ फार्ममै बसेर गर्नुभएको थियो। अहिले उहाँहरू चाहिँ अब व्यस्तताले गर्दा काठमाडौँ बस्नुभएको छ, यहाँ आउने जाने भइरहनुहुन्छ। उहाँहरूकै कन्सल्टमा हामी काम गरिरहेको छौँ।
जे होस् 7 जना चाहिँ नियमित रूपमा आउनुहुन्छ यहाँ।
नियमित छ सर अहिले।
अब यहाँ समयअनुसार त कहीँ आउनुहुन्छ आउनुहुन्छ है।
हजुर, समय अनुसार त 40-50 जना हुन्छ सर। यो आलु रोप्ने बेलामा, हाम्रो किवी गोड्ने बेलामा यो बेला चाहिँ 30-40 जनासम्म हुन्छ सर।
सुरुमा तपाईँहरूले यो सुरु गर्दै गर्दाखेरि चाहिँ ठ्याक्कै अनुदान पनि पाइयो होइन राज्यबाट?
हजुर, लिएँ सर।
पहिलो के अरे हजुर, पहिलो वर्ष नै हामीले त्यही अनुदानले नै पनि हो एउटा त।
सहयोग पाइयो भनौँ न। त्यो अनुदानले गर्दा तपाईँहरू जागरुक हुनुभयो।
हजुर, जागरुक भयो, त्यही अनुदानले गर्दा नै हो।
कहाँबाट कसरी मिल्यो त्यो अनुदान, कति पाउनुभयो?
त्यही हाम्रो प्रदेशबाट यो कृषि निर्देशनालयबाट 1 करोड पहिलो वर्ष हामीले अनुदान नै ल्याएको हो। त्यही अनुदानले गर्दाखेरि हामी अब 1 करोड साझेदारीमा गरेको थियो, 1 करोड उहाँहरूको अनुदान हाम्रो 1 करोड भनेर गरेको थियो। 1 करोडभन्दा हाम्रो बढी लाग्यो सर। अब के अरे काम गर्दै जाँदाखेरि आवश्यकताहरू पूर्ति गर्दै जाँदाखेरि चाहिँ बढी नै हुँदो रहेछ।
त्यसरी चाहिँ लगानी बढ्दै गयो र अहिले 7 करोड पुगिसक्यो।
हजुर, बढ्दै गएछ, 7 करोड पुगिसक्यो सर।
धेरै त तपाईँहरूले ब्याङ्किङ लोन पनि लिनुभएको छ है।
ब्याङ्क, हजुर, ब्याङ्कबाट लोन ल्याएको छ सर।
सबैले भएर सुरु गर्दैनन्, तपाईँहरूले पनि गर्दै मिलाउँदै जानुभयो।
होइन, हजुर, भएर नै गरेको चाहिँ होइन, हामीहरूले पनि अब थोरै थोरै बाट जो के अरे जो गरेको सुरु गरेको अब धेरै बृहतै हुँदै गयो सर। अब यसले झन् निरन्तर दिनुपर्ने, झन् खर्चहरू यो लगानी सुरुको लगानी भन्दा पनि यो बिचमा सञ्चालन गर्दाखेरि हुने लगानी चाहिँ बढी हुँदो रहेछ सर।
अब भविष्य के देख्नुहुन्छ? किवी त अब बिस्तारै बिस्तारै अगाडि बढिरहेछ होइन, किवीले त अब यो एकदमै राम्रो गर्छ नै भन्ने देखिन्छ। यसो हिजो फिल्ड भिजिट गर्दा पनि केही वर्षपछि त तपाईँहरूको किवीबाट ठुलो एउटा चाहिँ आर्थिक रूपमा कायापलट नै हुने जस्तो लक्षण देखिन्छ।
हजुर सर,
तरकारी खेतीबाट पनि राम्रो छँदैछ। भविष्य अथवा ओभरअलमा सम्भावना कस्तो देख्नुहुन्छ त?
यो लोकल मार्केट चाहिँ अलि के अरे लोकल मार्केट भन्दा पनि यो हाम्रो स्टोर क्षमता चाहिँ अलि के अरे हाम्रो राम्रो रहेनछ कि यो किवीमा। त्यसले गर्दा चाहिँ सब त्यो फ्रेस तुरुन्त तुरुन्त बिक्री गर्नु चाहिँ अब एकैचोटि सबैको निस्किन्छ, त्यसले गर्दा समस्या चाहिँ समस्या छ। स्टोर गर्न सक्यो भने यो किवी त हाम्रो अब के अरे बाहिर एक्सपोर्ट गर्नुपर्ने आवश्यक छैन, पर्दैन, यो नेपालमै जान्छ। कि यो हाम्रो अहिले लक्षितै काठमाडौँ मात्रै छ।
हजुर,
यो हाम्रो पोखरा यो तराई साइडमा त किवी नै नदेख्दो रहेछ सर। त्यसले गर्दाखेरि यतातिर विस्तार गरेर लैजान सक्यो भने हाम्रो किवी राम्रै छ।
त्यसलाई स्टोर गरेर राख्न सकियो र बजारीकरणमा राम्रो भूमिका खेलियो भने त्यहाँबाट राम्रै हुन्छ।
हजुर हजुर, दुई महिना स्टोर गऱ्यो भने किवी कट्छ सर, यहीँ जान्छ। अब किवीको के अरे धेरैले पनि नलेज हुन थाल्यो किवी। अब एउटा किवी खानु र एउटा केरा, एउटा सुन्तला, एउटा स्याउ खानु, तिनवटा चिज खानु र हजुर कि हजुर त्यही राम्रो भन्नु त्यो त्यसमा हुने कन्टेन्टहरू के किवी फलको राजै हो सर।
एउटा किवी खानु त्यसैले जित्छ। अब यो फेरि बाई प्रोडक्ट मार्फत पनि जाने होइन, त्यो पनि प्रयास पक्कै पनि गरिहाल्नुहुन्छ तपाईँहरूले भएपछि।
हजुर हजुर हजुर, होइन यो अब हाम्रो के अरे धेरै बोटहरू छन्, यिनीहरूको सबै भने जस्तो साइजमा निकाल्न हामी किसानहरूले सक्दैनौँ। त्यसले गर्दाखेरि त्यो सानो साइजको किवीहरूले त अब बाई प्रोडक्टको रूपमा लैजानै पर्छ सर।
ए ग्रेडको चाहिँ डाइरेक्ट बजार पठाउनुहुन्छ, बाँकीलाई बाई प्रोडक्टमा
हजुर हजुर हजुर, यो जामहरू, अचार, अब यसको धेरै भेराइटीहरू हजुर बन्छ।
चिजहरू बन्छ।
त्यसले गर्दाखेरि यो त्यति धेरै समस्या नहोला।
ए ग्रेडको दिने मूल्य कति हुन्छ होला? गत वर्ष कतिमा दिनुभयो अनि अरू बी सी ग्रेडकालाई कति कतिमा दिनुहुन्छ बेचियो भने अब?
यो 300 350 रुपियाँ एक ग्रेडको जान्छ सर। हाम्रो एक ग्रेड भनेको 100 ग्रामभन्दा माथिल्लो एक ग्रेड गरेर बनाइरहेको छ हामीले।
हजुर हजुर।
170-80 ग्राम, 170-80 ग्रामसम्म हुँदो रहेछ यो किवी। त्यसले गर्दाखेरि यो अब त्यो ठुलो साइज कटिङ गर्नुलाई त्यस्तो साइजमा के अरे दिनु सक्यो भने चाहिँ यो राम्रै जाँदो रहेछ।
तपाईँहरूले कोल्ड स्टोरको लागि पनि यहाँ तयारी गर्नुभएको छ, एउटा चाहिँ प्राकृतिक कोल्ड स्टोर भनेर पनि बनाउनु भएको छ,
हजुर, कोल्ड च्याम्बर एउटा चाहिँ हामीले त्यो रस्टिक हाउस भनेर एउटा प्राकृतिक कोल्ड के स्टोरै त्यो चाहिँ हजुर त्यो सफल भएन।
तर त्यो त्यति सफल भएन।
अब त्यसले पनि के अरे त्यो बनाउँदा मिल्छ सर।
किन सफल भएन त्यो चाहिँ?
त्यो हाम्रो हाइटले गर्दाखेरि अलि भएन। यो हाम्रो 2000को हाइटमा छ, यो चाहिँ 2500भन्दा माथिको हाइटमा राख्यो भने चाहिँ यो चाहिँ सफल हुने रहेछ प्राकृतिक।
प्राकृतिकवाला चाहिँ
हजुर, हामीसँग 15 टनको चाहिँ अब कोल्ड स्टोर छ एउटा चाहिँ काठमाडौँमा पनि राखेको छ सर हामीले। त्यो पोर्टेबल कोल्ड स्टोर पनि छ हामीसँग।
कोल्ड स्टोर अझै बन्छ यहाँ त्यसो भए, किवीको लागि त बनाउनै पर्यो होइन।
हजुर, बनाउनै पर्ने छ यसले त। हजुर हजुर,
यो 4 वर्षमा तपाईँहरूले किवी ओभरअलमा यो तरकारी खेतीहरू गर्दै गर्दाखेरि सिक्नुभएका महत्त्वपूर्ण पाठहरू, तपाईँहरूले गर्नुभएका गल्तीहरू चाहिँ के के हुन्?
गल्ती त धेरै गरेँ सर। गल्ती त अब हामी त्यही ब्याकग्राउन्डबाट नभएर यो सुरुमा त त्यहीबाट पहिलो वर्ष त त्यहीबाट त्यही गल्ती भयो। त्यसपछि नै अहिले पनि गल्ती गरिरहेको छ सर, सुधार्ने प्रयास गरिरहेछ। यो रेकर्ड किपिङहरू यिनीहरू चाहिँ हामीले क्या पहिले सुरु सुरुमा गरेन, त्यसले गर्दाखेरि हाम्रो लगानी र त्यसको के अरे फाइदा उत्पादन तिनीहरू पनि त्यति धेरै भएन। त्यसले के अरे रेकर्ड नभएपछि हामी त्यसमा पनि फेल भयो। अनि किवी साइडमा पनि धेरै गल्ती भयो सर।
यस गर्दै जाँदा सिकिँदै गइयो।
हजुर, सिक्दैछ सर, हजुर सिक्दैछ सर। ए किवी साइडतिर हामीले अब त्यो लिडरहरूबाट के अरे क्यानहरू डेभलप गर्नहरू सुरुमा जानेनौँ। प्राविधिक राख्दाखेरि पनि हाम्रो अब प्राविधिकहरू उहाँहरूको हामी नेपालीहरू किवीमा पर्फेक्ट पनि रहेनछौँ, हामी सिक्दै रहेछौँ। त्यसले गर्दाखेरि
नेपालको प्राविधिकहरूमा सम्पूर्णमा त्यति पूर्ण ज्ञान चाहिँ छैन भन्ने कुरा पनि आयो हिजो।
बाहिरबाट आएको प्राविधिकहरूसँग सुन्दाखेरि चाहिँ त्यस्तो लाग्यो सर। अब हाम्रो किवीको इतिहासै छैन नि सर, हामीसँग 10-12 वर्ष भयो किवी नेपालमा आएर व्यावसायिक रूपमा गरेर त 10-12 वर्षमा जति हामीले हाम्रो प्राविधिकहरू हुनुहुन्छ उहाँहरूले 10-12 वर्षमा जति सिक्नुभयो त्यतिको मात्रै हामीसँग ज्ञान भयो सर।
व्यावसायिक रूपमा गरियो,
अब प्राविधिकहरू फेल भन्नु मिल्दैन सर। हामीसँग अब रिसर्च गर्ने त्यो टाइम के अरे टाइम चाहिँ पुगेन।
टाइम पुगेन, लगानी पुगेन, होइन, राज्यले लगानी गर्न सकेका छैन चाहिँ।
हजुर, लगानी पुगेन। हजुर हजुर, त्यही
त्यो हिसाबले तपाईँहरूले जति अपेक्षा नेपालको प्राविधिकहरूबाट राख्नु भएको थियो त्यति पनि कम्प्लिटली चाहिँ पुरा भएको छैन।
हजुर त्यही भनौँ। अहिलेको तत्काल लागि चाहिँ हामी हाम्रो नेपाली प्राविधिक फेल होइन, हामीहरू रिसर्च चाहिँ पुगेन भन्ने हो सर।
तपाईँहरूको पनि अब प्राविधिकसँग सल्लाह गरेरै गरिएको कुराहरू हो सुरु सुरुमा त, तर पनि सोचे जस्तो चाहिँ भएन, जस्तो तपाईँहरूको टिमै अलिकति समस्या आएछ।
हजुर हजुर, सोचे हजुर। यो के भन्छ, यो हामीहरूलाई लेआउटहरू गर्ने बेलामा लेआउट गर्ने यस्तो कुराहरू के अरे हाम्रो प्राविधिकहरूमा चाहिँ अलिकति त्यो भयो कि जस्तो लाग्यो। अहिले आउँदाखेरि चाहिँ हाम्रो के भन्छ, अहिले पहिला लेआउट गरेर त्यो पोलहरू राखेर त्यसपछि किवीहरू रोप्न चाहिँ एकदम बेस्ट हुने रहेछ। त्यो भने ठाउँमा के अरे जहाँ जहाँ लैजान सक्ने त्यो लैजान सक्ने रहेछ। त्यो कुराहरू चाहिँ हाम्रो अब भएन सर। त्यसले गर्दाखेरि त्यो कुराहरू बिग्रियो। अनि किवीमा धेरै कुरा बिग्रिएको रहेछ यो बुझ्दाखेरि। अब हाम्रो यो 6 फिट हामीलाई हाम्रो प्राविधिकहरूले सिकाउनु भयो चाहिँ 6 फिट हाइट 6 फिट अनि यसको साइड पठाउने 6 फिट भन्नुभएको थियो, साइडमा पठाउने 6 फिट भन्नुभएको थियो। अब 6 फिटमा चाहिँ अहिले आउँदा चाहिँ 6 फिटले धेरै कम हुने रहेछ सर।
बिरुवाको ग्रोथ हेर्दाखेरि, बिरुवाको फैलावट हेर्दाखेरि कम हुने रहेछ भन्ने लागिसक्यो तपाईँलाई,
हजुर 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 सर। अब हाम्रो त 50-60 वर्षको त्यो यो बिरुवाहरू हुर्किने के अरे त्यतिसम्म बाँच्ने रहेछ। त्यसले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ अब हाम्रो मिस्टेकै भयो जस्तो लाग्यो।
त्यो महसुस गरिएको छ।
हजुर
तथापि गर्दै जाँदा शिक्षा मिल्दै गएको छ, गर्दै जानुभएको छ, राम्रो भइराखेको छ, यो राम्रो हुन्छ नै पक्कै पनि।
हजुर सर, अब प्रयास गरिरहेको छु सर। अब फेल त हुनु भएन। हामी एक दुईजना अब ठुलो कृषकहरू या ठुलो फार्महरू फेल भयो भने धेरै हामीभन्दा पनि अरूहरू पनि धेरै मान्छे फेल हुन्छ। यसले गर्दा सफल चाहिँ बनाउनै पर्छ सर।
जसरी पनि सफल बनाएर देखाउनु छ, सफल हुन्छ पनि।
हजुर, सफल अब प्रयास गरिरहेको छु सर, अब हुन्छ होला।
अहिलेसम्म अब राज्यबाट त तपाईँहरूलाई 1 करोड जति अब त्यो आइसकेको छ सहयोग त, होइन?
हजुर हजुर सर।
त्यो बिचमा अरू केही मिल्यो यता पालिकाबाट अथवा कृषि ज्ञान केन्द्र मार्फत?
पालिकाबाट पनि अब के अरे हामी आलुहरूले सहयोग पालिकाबाट पनि अलिअलि आइरहेको छ।
के को लागि आयो आलुमा चाहिँ बिउ?
हजुर, यो पकेट क्षेत्रको लागि हजुर त्यसमा आयो।
ए हजुर,
अनि एउटा कोल्ड स्टोर पनि, कोल्ड स्टोरको लागि पनि उहाँहरूले
कति मूल्य बराबरको सहयोग आयो पालिकाबाट?
पालिकाबाट दुईपटक हामीलाई आलुको लागि आयो सर।
कति आयो
त्यही 6 लाख र एकचोटि 12 लाख हजुर आलुको लागि आयो।
आलुकै लागि?
अनि त्यसपछि एउटा कोल्ड स्टोरको लागि आएको छ सर।
कति आयो त्यहाँ?
कोल्ड स्टोरको लागि 10 लाखको कार्यक्रम
यस पालिकाबाट पनि राम्रै सहयोग भएको छ,
पालिकाबाट। हजुर, हामीलाई नेपाल सरकारबाट सहयोग भइरहेछ।
ज्ञान केन्द्रबाट भएको छ कि छैन?
ज्ञान केन्द्रबाट अब सानो सानो कार्यक्रमहरू चाहिँ गरिरहेछ। यो वर्ष हामीले किवी प्रवर्धनको लागि ज्ञान केन्द्रसँग गरेको थियो, काम भइरहेछ सर।
त्यहाँबाट पनि केही हुँदैछ।
हजुर
गर्ने किसानहरू अथवा लागि पर्दाखेरि राज्यबाट केही न केही हुँदो रहेछ भन्ने एउटा प्रमाण चाहिँ तपाईँहरू हो। त्यसो भए
हजुर सर, अब नेपाल सरकारबाट हामीहरूमा सहयोगै छ।
खुसी हुनुहुन्छ?
नेपाल सरकारबाट यो के अरे हाम्रो यो किवी क्षेत्र यो फलफुल छ नि सर, फलफुलको लागि चाहिँ अब उहाँहरूले एकचोटि सहयोग गर्नुहुँदो रहेछ, एकचोटि दुईचोटिको लागि सहयोग गर्नुहुँदो रहेछ। तर सफल हुन्जेलसम्म चाहिँ नेपाल सरकारले सहयोग गर्नै पर्ने अवस्था रहेछ। अब यो के भन्छ उत्पादनतिर यो बजारीकरणमा विशेष गरी त्यसमा सहयोग गरिदियो भने बाँकी त आफूले पनि किसान आफूले पनि गर्न सक्छ जस्तो लाग्छ। यो सहयोग त अब नेपाल सरकारले सहयोग गरेको छ। पहिलो वर्ष के अरे निर्देशालयबाट सहयोग भयो, गाउँपालिकाबाट, ज्ञान केन्द्रबाट। अब भएको कृषि क्षेत्रमा नेपाल सरकारको अङ्गहरू छन्, तिनीहरूबाट प्रायः सबैबाट केही थोरै धेर थोर धेर थोर त सहयोग भइरहेको छ।
हो हो हो। गर्ने किसानले केही पाउँदैनन् भन्ने जनगुनासो, कृषकहरूको गुनासो सुनिन्छ, तर साँच्चीकै गर्दाखेरि पाइन्छ भन्ने एउटा उदाहरण तपाईँ पनि हुनुहुन्छ। यसबाट पनि हामीले एउटा राम्रो पाठ चाहिँ सिक्न सक्छौँ, राज्यले गर्छ है भन्ने एउटा उदाहरण उहाँहरू मार्फत पनि हामीले देखाउन खोजेका हौँ। दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्तिममा चाहिँ आफ्ना गाउँघरमा रहेका यी बाँझा जमिनहरूमा होइन एउटा समूह मार्फत अथवा व्यक्तिले नै पर्सनल्ली पनि खेती गर्ने सोच बनाइरहेका हुन सक्छन्। विदेशबाट फर्किएका युवाहरूमा पनि कृषिमा केही गरौँ भन्ने एउटा चाहिँ हुटुटी बढिराखेको अवस्था छ होइन, के भन्नुहुन्छ अन्तिममा अब कृषिमा आउन चाहनेहरूलाई?
होइन, सोच बनाउनुहोस्, सोच प्लानिङ बनाउनुहोस्, प्लानिङ बनाएर त्यही प्लानिङ अनुसार गर्नुहोस्। अब अरूले गर्दो रहेछ भनेर चाहिँ त्यसको उटुटीमा चाहिँ नलाग्नुहोस्, केही त्यसको बारेमा सिकेर जानेर मात्रै गर्नुहोस् भन्ने भन्छु म। दुःख गऱ्यो भने त सबैमा मेहनत गऱ्यो भने सबैमा सफल हुन्छ होला, हुन्छ नै
हुन्छ भन्ने त्यो लक्षण देख्नु भएको छ तपाईँ।
हजुर। हजुर, त्यो लक्षण चाहिँ अब हुन्छ नै सर।
हुन्छ ल, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब तपाईँहरूको उद्देश्य अनुसारको, तपाईँहरूको भिजन अनुसारको यहाँ फार्मको यो मोडल रेडी हुन त अझै केही वर्ष लाग्छ नै होइन, फेरि पनि तपाईँसँग हामी गाँसिने नै छौँ। आजको लागि चाहिँ यो कार्यक्रमबाट हामी बिदा हुन्छौँ। यो अमूल्य समय छुट्याइदिनु भयो, जानकारी दिनुभयो, खुलेर राखिदिनु भयो आफ्ना विचारहरू है, यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु सर, समय र जानकारीको लागि। छुट्छौँ, नमस्ते।
धन्यवाद सरलाई।